हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको भेक्टर स्पेसबाट चाहिँ आइजन भ्यालुज एन्ड आइजन भेक्टरको प्रोब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। कहिलेकाहीँ सोधेको हुन्छ हैन, यो क्वेसन चाहिँ लङ नै हुन्छ, कहिले 2.5 मार्क्समा सोधिदियो भने चाहिँ यो चाहिँ गर्नुपर्ने हुन्छ। अनि हाम्रो 8 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ, यो चाहिँ तिनवटा भेरिएबलवाला हुन्छ हैन, त्यति बेला 3/3 को हुन्छ। अहिले चाहिँ 2/2 को चाहिँ कहिलेकाहीँ 4 मार्क्समा सोध्यो भने चाहिँ सायद 2/2 को नै सोध्न सक्छ है। त्यसको लागि हामीले यो पनि थाहा पाउनु, हामीले यो 2.2 2/2 को गर्न सक्यो भने 3/3 को नि एकदम सिम्पल हुन्छ है। पहिला 2/2 को सिक्छौँ हामी। Find the eigen values and eigen vector of the following matrices, यसरी दिएको हुन्छ हामीलाई। यसको eigen values and eigen matrix निकाल भनेर सोधेको हुन्छ। यो आइजन भ्यालुज भनेको के हो, आइजन म्याट्रिक्स भनेको के हो भन्ने कुरा म सोलुसन गर्दा गर्दै सिकाउँछु है त। अब हेर्नु, सबैभन्दा पहिला दिएको म्याट्रिक्सलाई ए लेट गरेर लेखौँ, ए इक्वल टु दिएको म्याट्रिक्स लेखौँ। त्यसपछि यसको क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ क्या, क्यारेक्टरिस्टिक पहिला म्याट्रिक्स निकाल्छौँ, त्यसपछि क्यारेक्टरिस्टिक इक्वेसनबाट हामीले आइजन भ्यालुज निकाल्छौँ। अब यसको क्यारेक्टरिस्टिक इक्वेसन म्याट्रिक्स भनेको चाहिँ कस्तो हो भने यो जुन दिएको म्याट्रिक्स हुन्छ नि ए माइनस ल्याम्डा, ल्याम्डा भनेको कुनै एउटा स्केलर, ए स्केलरको भ्यालु निकाल्ने हो, यही भनेको नै आइजन भ्यालुज हो। इन्टु I, I भनेको आइडेन्टिटी म्याट्रिक्स, त्यो भनेको के हो त डायगोनल एलिमेन्ट 1 भएको अरू 0 भएको होइन त, हो त्यही हो। यति बुझ्नु ल। आइजन क्यारेक्टरिस्टिक म्याट्रिक्स भनेको ए माइनस ल्याम्डा I. अब ए को भ्यालु राखिदिउँ, मैले जस्ट भ्यालु राखेँ कि नै, भ्यालु राखेँ माइनस ल्याम्डा छँदैछ, अनि आई भनेको आइडेन्टिटी म्याट्रिक्स, यो 2/2 को छ भने कन्डिसन अनुसार हुन्छ, यो 2/2 को छ भने योसँग यो सबट्र्याक्ट हुनको लागि त 2/2 को नै म्याट्रिक्स हुनु पर्यो नि त हैन। यो 2/2 को छ भने अनि आइडेन्टिटी म्याट्रिक्स यो वाला पनि 2/2 को नै हुनु पर्यो हैन। 1 0 0 1 आइडेन्टिटी। अब योबाट यो घटाउँदाखेरि के हुन्छ, 2 माइनस यसले भित्र मल्टिप्लाई गर्न पायो नि हैन, आइडेन्टिटी म्याट्रिक्सले यो के अरे ल्याम्डाले त, ल्याम्डाले भित्र सबैलाई मल्टिप्लाई गर्छ हैन, यसले यसलाई मल्टिप्लाई गरौँ हैन, सबैलाई मल्टिप्लाई गर्छ म्याट्रिक्सको टर्ममा। फेरि डिटर्मिनेन्ट भयो भने कुनै एउटालाई मात्र गर्छ, एउटा रो अथवा एउटा कोलमलाई गर्छ है, यो म्याट्रिक्स हो। यसलाई भित्र सबैलाई मल्टिप्लाई गर्छ, 2 माइनस यसले यसलाई मल्टिप्लाई गर्दाखेरि ल्याम्डा भयो, माइनस ल्याम्डा, डायगोनल एलिमेन्ट मात्र हुन्छ क्या माइनस ल्याम्डा, अरू त हुँदै हुँदैन। यति बुझ्नु न, किनभने भित्र गर्दाखेरि अरू त 0 भइहाल्छ नि, 1 छँदैछ, 1 माइनस ल्याम्डाले यसलाई मल्टिप्लाई गर्दाखेरि 0 हुन्छ नि त, त्यही भएर 0 भइहाल्यो। अर्को हेर्नु 1 जस्तो आउँदैछ किन 0 छ, 2 माइनस यसले यसलाई मल्टिप्लाई गर्नु न हैन, सेम। अब फर्स्टवालाले फर्स्टवालासँग चाहिँ रिडक्ट गर्ने हो नि त, यसले यसलाई रिडक्सन गर्ने हो नि त, मतलब घटाउने हो हैन, आफ्नो पोजिसनमा भएको एलिमेन्टलाई मात्र घटाउने अथवा जोड्ने हो, योबाट यो घट्ने हो, अगाडि ल्याम्डा छ। त्यो बुझ्नुभयो। यति बुझ्नुभयो भने अब हामीलाई यहाँबाट अननोन भ्यालु भनेको ल्याम्डा हो, त्यही ल्याम्डाको भ्यालु चाहिँ निकाल्नुपर्छ हामीले। अब त्यो ल्याम्डाको भ्यालु निकाल्नको लागि क्यारेक्टरिस्टिक इक्वेसन थाहा पाउनु पर्यो। यो क्यारेक्टरिस्टिक इक्वेसन भनेको चाहिँ जुन हामीले क्यारेक्टरिस्टिक म्याट्रिक्स निकाल्यौँ नि त्यसकै डिटर्मिनेन्ट हो, त्यसकै यो भनेको नै यो हो कि होइन। अब हेर्नु ए माइनस ल्याम्डा I यो भनेको निकालिसक्यो। अब यसकै डिटर्मिनेन्ट गर्नु, त्यसको डिटर्मिनेन्ट गर्दाखेरि इक्वल टु 0 गरिदिनु, क्यारेक्टरिस्टिक इक्वेसन इक्वल टु 0 गर्दाखेरि हेर्नु त हाम्रो अननोन भनेको यहाँबाट पहिला यसको गरौँ न, यसको डिटर्मिनेन्ट कति हुन्छ, यसको डिटर्मिनेन्ट भनेको इक्वल टु यसो लेख्न सकिँदैन त, 2 minus lambda 1 1 2 minus lambda equal to 0 हो नि त हैन यसको डिटर्मिनेन्ट। त्यही भएर अब यसको डिटर्मिनेन्ट कसरी निकाल्ने, यसले यसलाई मल्टिप्लाई गर्ने माइनस यसले यसलाई मल्टिप्लाई गर्ने, त्यही हो नि फर्मुला। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के भयो, सेम छ नि त, 2 माइनस ल्याम्डाको होल स्क्वायर भयो माइनस है माइनस 1, किन यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 1 हुन्छ, इक्वल टु 0। हाम्रो अब इक्वेसन बन्यो। अब यो होल स्क्वायर खोलिदिउँ, होल स्क्वायर खोल्यो भने 4 minus 4 lambda plus lambda square minus 1 equal to 0। अब हेरौँ ल्याम्डा स्क्वायर अगाडि राखौँ, माइनस 4 ल्याम्डा अनि 4बाट 1 घटाइदिउँ 3 इक्वल टु 0। अब यसलाई सोल्भ गरौँ, यसलाई सोल्भ त हामी मजाले गर्न सक्छौँ। अब यसलाई सोल्भ गऱ्यौँ भने यहाँबाट स्क्वायर छ भने भ्यालु दुईवटा आउँछ होइन, दुईवटा भ्यालु आउँछ नि, 1 र 3 आयो। अहिले 1 र 3 राख्दाखेरि सेटिस्फाई हुँदो रहेछ होइन, 1 र 3 आयो, which is eigen value. यति हो आइजन भ्यालु ल है, यति आइजन भ्यालु निकाल्न सक्नुभयो, एउटा काम सक्यो आइजन भ्यालुज। हामीलाई सोधेको छ आइजन भेक्टर। अब आइजन भेक्टर भनेको हाम्रो लेट गर्ने एक्स इक्वल टु यो क्यापिटल एक्स हो, x equal to x y, यो भनेको हाम्रो आइजन भेक्टर हो, be eigen vector of A, यो ए को आइजन भेक्टर हो। अब यो एक्स वाईको भ्यालु चाहिँ कसरी निकाल्ने, त्यो एक्स वाईको भ्यालु निकाल्नको लागि हामीले के गर्नुपर्छ, जुन हामीले ए माइनस ल्याम्डा I भनेको थियो नि, यसलाई चाहिँ यसले मल्टिप्लाई गर्ने है। यसले मल्टिप्लाई गर्नु भनेको मतलब के हो, यो आएको छ नि जुन यो यसैलाई नै चाहिँ यो एक्स वाइले मल्टिप्लाई गर्ने है, यसले मल्टिप्लाई गर्ने अनि इक्वल टु 0, इक्वल टु 0 गर्नु पर्यो। अब हेर्नु इक्वल टु 0 गर्नु पर्यो। अब इक्वल टु 0 भनेको पनि यसलाई पनि म्याट्रिक्स फर्ममै लेख्नु पर्यो नि त होइन। जेरोलाई त हामीले आवश्यकता अनुसार म्याट्रिक्स फर्ममा, डिटर्मिनेन्ट फर्ममा जेमा पनि लेख्न सक्छौँ है। अब यति आयो। किन यो इक्वल टु 0 गरेको? किनभने यो दुईटा म्याट्रिक्सहरू एक 0 1 भनेको मतलब मैले 0 0 किन गरेँ भन्दाखेरिमा यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यही फर्ममा आउँछ नि त, त्यही भएर यही फर्ममा राखेको 2 2 बाई 1 को म्याट्रिक्स भनेर लेखेको यसरी। अब हेरौँ यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ, तर ल्याम्डाको भ्यालु हामीले आइसकेको छ नि त, दुईवटा भ्यालु आएको छ, सुरुमा एउटा भ्यालु राखौँ कुनै एउटा, जस्तै 1 राखेँ, ल्याम्डाको भ्यालु एकचोटि 1 लिएर राख्ने हो भने कति भयो 1 1 1 1 अनि x y equal to 0। अब हेरौँ यसले, अब हामीलाई म्याट्रिक्सको मल्टिप्लिकेसन थाहा छ नि त, यसले यसले मल्टिप्लाई गर्छ, यसले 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 यसलाई गर्छ, 1 x 1 y, x plus y equal to योसँग के छ त equal to 0, equal to 0 गर्छ। अब यसले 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 यसलाई गर्छ नि त होइन म्याट्रिक्सको मल्टिप्लिकेसन, यसले यसलाई गर्दाखेरि 1 x x plus y same छ नि त, x plus y equal to 0, दुईटै इक्वेसन सेम आयो अनि इक्वल टु 0 आयो। हेर्नु त यता कतै कन्सटेन्ट छैन, कन्सटेन्ट छैन भने जहिले पनि भ्यालु कति हुन्छ, एक्स र वाइको भ्यालु यसो सोल्भ गऱ्यो भने क्यालकुलेटरमा दिन्छ त, कन्सटेन्ट नै छैन भनेपछि एक्स र वाइको भ्यालु त इन कति हुन्छ हुन्छ है, एक्सको भ्यालु जति हुन्छ वाइको भ्यालु नेगेटिभमा त्यति नै हुन्छ है। अब हामीले यसो चुज गरौँ या कुनै एउटा भ्यालु चुज गरौँ, ल let choose गरिदिउँ। जस्तै मैले 1 चुज गरेँ, यदि एक्सको भ्यालु 1 चुज गर्नुभयो भने वाइको भ्यालु कति आउँछ त, दुईवटा जोड्दाखेरि 0 हुनुपर्छ भने एक्सको भ्यालु जति चुज गर्छौँ त्यसको नेगेटिभ साइनमा वाइको भ्यालु हुन्छ नि त, त्यही भएर वाइको भ्यालु -1 भयो। यसको भ्यालु जति पनि चुज गर्न मिल्यो है, अहिले 1 भनेर चुज गरेँ, नत्र यो भन्नुको मतलब के हो, यदि जस्तै के भनौँ न, यदि के हामीले चुज गऱ्यौँ भने वाइको भ्यालु माइनस के हुन्छ है। अब हामीले म्याट्रिक्स फर्ममा लेख्नु पऱ्यो नि त, आइजन के अरे भेक्टर फर्ममा। अब आइजन भेक्टर चाहिएको हो, आइजन भेक्टर चाहिएको हो भने भेक्टरलाई पनि हामी म्याट्रिक्स फर्ममै लेखेको हुन्छ, यसलाई म्याट्रिक्स भने पनि भयो, भेक्टर भने पनि भयो। आइजन भेक्टर भनेको के हो त हाम्रो हेर्नु त एक्स कमा why हो नि त, अरू एक्स कमा वाइको भ्यालु कति आएको छ, के टाइम्स 1 माइनस 1। अब के को भ्यालु तपाईँ जति राख्नुहोस् क्या है, के को भ्यालु जति, जस्तै के को भ्यालु मैले 10 राखेँ भने के हुन्छ, के को भ्यालु 10 राख्नु भन्नुको मतलब एक्सको भ्यालु 10 राख्नुभयो भने वाइको भ्यालु कति आउँदो रहेछ, वाइको भ्यालु -10 आउँदो रहेछ, सेटिस्फाई भयो नि त है। एभ्री भ्यालु अफ के को एक्समा जति राख्छौँ वाइमा सेटिस्फाई हुन्छ, किनभने negative value of same x है, त्यति हो, यति बुझ्नुभयो, यो आइजन भेक्टर भयो। अब हाम्रो त ल्याम्डाको भ्यालु त 3 पनि छ, 3 राखेर हेरौँ। अब के 3 को भ्यालु यही 2 माइनस ल्याम्डाको ठाउँमा राख्ने हो नि त, 2 माइनस 3 गऱ्यो भने -1, 2 माइनस 3 गऱ्यो भने -1, अरू डायगोनल यतापट्टिको डायगोनल सेम भइहाल्यो। अनि एक्स why यो पनि 0 0। यसलाई गर्ने तरिका अनि फेरि त्यही हो होइन, सिमिलर हो। अब यसलाई कसरी गर्ने, यसले यसलाई यसले यसलाई गर्दाखेरि minus x plus y equal to 0, अनि यसले यसलाई यसले यसलाई गर्दाखेरि x minus y equal to 0, यो भनेको पनि फेरि त्यही आयो क्या। अब हेर्नु यसलाई पनि x plus y x minus y जस्तो गर्दाखेरि पनि भयो। अब यहाँबाट हेरौँ, अब यो इक्वेसनमा हेरौँ त कुनै एउटा भ्यालु लगाउँ न है, जस्तै मैले एक्सको भ्यालु के, अब कुनै एउटा भ्यालु लगाउँ होइन, एक्सको भ्यालु के लियो भने होइन, एक्सको भ्यालु के लिएर राख्ने भने वाइको भ्यालु कति आउँदो रहेछ, एक्सको भ्यालु के राख्नुभयो भने वाइको भ्यालु पनि के आउँछ क्या है, किनभने नेगेटिभ साइनमा छ नि त दुइटै, एक्सको भ्यालु के राख्यो भने वाइको भ्यालु पनि के आयो, भन्नुको मतलब the eigen vector कति हुँदो रहेछ, के 1 1 होइन, के को भ्यालु जति राख्नु एक्सको भ्यालु पनि त्यति नै हुन्छ, एक्स र वाइको भ्यालु दुइटै सेम हुन्छ भन्नुको मतलब के को भ्यालु जति राख्यो वाइको भ्यालु पनि त्यति नै, एक्सको भ्यालु जति के को भ्यालु जति राख्यो भने एक्स र वाइको भ्यालु सेम हुँदो रहेछ। भनेको अब यसलाई म्याट्रिक्स फर्ममा भेक्टर फर्ममा लेख्ने हो भने के टाइम्स 1 बाई 1 हुने भयो है, यति हुने भयो। अब यसो हाम्रो आन्सर भनेको आइजन भ्यालु र आइजन भेक्टर हो होइन, eigen values are 1 3 अनि eigen vector are k times 1 minus 1 अर्को के टाइम्स 1 1 है, यही हो हाम्रो सोधेको। 2 बाई 2 को भनेको जस्तो क्वेसन भयो भने 2 बाई 2 को गर्ने तरिका चाहिँ यही हो है, यति हो। किनभने अब हाम्रो हेर्नु न त 0 0 आउँछ अनि यो सोल्युसन गर्न सकिँदैन नि त यसरी, त्यही भएर हामीले चाहिँ यो एउटा भ्यालु एज्युम गर्ने अनि एउटाको भ्यालु एज्युम गरिसकेपछि अर्को भ्यालु आउँछ त्यसरी राख्ने अनि के टाइम्स हुन्छ है, यति नै हुन्छ हाम्रो। जस्तै अब यसको अर्को गर्ने हो र एउटा गऱ्यो भने हामी सायद कन्फिडेन्स हुन सक्छौँ होला यसमा। मैले एउटा एक्सर्साइज के गराएर देखाइदिन्छु, यो चाहिँ भयो, एउटा अर्को हेरौँ ल, यो बी नम्बरको छ एक्सर्साइजको, बीको के छ 5 4 1 2 छ। अब हेरौँ यसलाई सरसर हेर्छौँ है हामी। The given matrix भनेको यो हो, यसलाई हामी ए भनौँ होइन। यसको क्यारेक्टरिस्टिक इक्वेसन भनेको यो हो नि त। अब हामी डाइरेक्ट गर्न सक्छौँ है, हेर्नु यसलाई म सर्टकट देखाउँछु, अब बुझ्नुहुन्छ तपाईँले।
क्यारेक्टरिस्टिक मेट्रिक्सबाट गए नि भयो। क्यारेक्टरिस्टिक इक्वेसन भनेको ए माइनस ल्याम्डा I डिटर्मिनेन्टमा हो हैन, मेट्रिक्स भनेको डिटर्मिनेन्ट हुँदैन। अनि इक्वल टु 0 भयो भनेपछि हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन भयो। अब यसलाई कसरी गर्ने, डाइरेक्ट गर्दाखेरि हेर्नु त ए माइनस ल्याम्डा I हो नि त, ए भनेको 5 हो, माइनस ल्याम्डा हुन्छ क्या सिधै, डायगोनल एलिमेन्टमा ल्याम्डा घटिन्छ सिधै नि। अब डायगोनल एलिमेन्टमा ल्याम्डा घट्यो अनि डिटर्मिनेन्ट छँदैछ इक्वल टु 0। अब यसलाई के गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, माइनस यसले यसलाई मल्टिप्लाई गर्दाखेरि इक्वल टु 0 गरिदिने। इक्वल टु 0 गरिदिँदाखेरि के हुन्छ, त्यसले मल्टिप्लाई गर्यो अनि टूले टूलाई मल्टिप्लाई गर्दाखेरि 4 भयो, इक्वल टु देखेन है, 4 भयो इक्वल टु 0। अब यसले यसलाई भित्र मल्टिप्लाई गरौँ, गर्दाखेरि यहाँबाट त हेर्नु त ल्याम्डा 1 हुन्छ, स्क्वायरमा छ भने चाहिँ दुईवटा भ्यालु आयो, दुईवटा भ्यालु हाम्रो आयो, दुईवटा भ्यालु 6, 1 आयो। अब हामीलाई चाहिएको त आइजन भेक्टर पनि हो नि त, आइजन भेक्टर लेट गरौँ, x equal to x y be eigen vector of A. अब यति गरिसकेपछि हाम्रो जुन हुन्छ नि ए माइनस ल्याम्डा I हो, ए माइनस ल्याम्डा I जुन हुन्छ यसलाई चाहिँ हामीले एक्स, यसको त एउटा भेक्टर आइसकेको हुन्छ नि त, यसको भेक्टर आइसकेको छ हैन, 5 माइनस ल्याम्डा 4 यति 1 2 माइनस ल्याम्डा यतिलाई चाहिँ एक्स वाइले अब मल्टिप्लाई गर्ने इक्वल टु 0 गर्ने, 0 चाहिँ 0 0 हुने भयो। अब हेरौँ ल्याम्डाको भ्यालु दुईवटा छ भने एकचोटि 1 लिएर राख्ने, एकचोटि 6 लिएर राखौँला, 1 लिएर राखौँ, 5 माइनस 4 1 अनि 2 माइनस ल्याम्डा 1 अरू जस्ताको जस्तै एक्स why. अब यसले यसलाई यसले यसलाई मल्टिप्लाई गरौँ, 4 x plus 4 y equal to 0, यहाँबाट 4 कमन लिइदिउँ, x plus y equal to 0 भयो, सेम भयो। अब यसले यसलाई यसले यसलाई मल्टिप्लाई गरौँ, x plus y equal to 0 भयो। हेर्नु त x plus y equal to 0, x plus y equal to 0 दुईवटा इक्वेसन सेम आयो। अब एउटा चुज गरौँ क्या हामी, जस्ट यहाँबाट डाइरेक्ट भ्यालु निकाल्न सकिँदैन क्या, त्यही भएर एउटा चुज गरौँ अर्को भ्यालु आउँछ। जस्तै एक्सको भ्यालु 1 चुज गर्नु, सिम्पल 1 चुज गरौँ, धेरै किन चुज गर्नु होइन। एक्सको भ्यालु 1 चुज गर्नुभयो भने वाइको भ्यालु -1 भयो, तब पो बल्ल एक्स प्लस 1 गऱ्यो भने 0 हुने भयो त। भन्नुको मतलब एक्सको भ्यालु तपाईँ जति चुज गर्नुहोस्, 1000 चुज गर्नुभयो भने वाइको भ्यालु -1000 हुन्छ क्या, त्यही भएर के टाइम्स गरेको यो भनेको के को भ्यालु जति पनि राख्नु मिल्छ नि त, के टाइम्स 1 माइनस 1, यही चाहिँ हाम्रो आइजन भेक्टर भयो। अब हाम्रो त ल्याम्डाको भ्यालु 6 पनि छ, ल्याम्डाको भ्यालु 6 लिएर राख्यो भने इक्वेसन कस्तो हुन्छ, 5 माइनस 6 माइनस 1 2 माइनस 6 माइनस 4 भयो। अब यसले एक्स वाइलाई मल्टिप्लाई गर्ने इक्वल टु 0 गरिदिने भने के हुन्छ, minus x plus 4 y equal to 0, x plus x minus 4 equal to 0, त्यही भयो नि त, minus x plus 4 y equal to 0 अनि x minus 4 equal to 0। अब यो दुइटालाई सोल्भ गरौँ होइन। अब दुइटालाई सोल्भ गर्दाखेरि आफूलाई आवश्यकता अनुसार लेट गर्ने, जस्तै अब हेरौँ यहाँबाट हामीले एक्सको भ्यालु लेट गऱ्यो भने 1 लेट गऱ्यो भने वाइको भ्यालु डिभाइडमा किन ल्याउने होइन, खालि जस्तै एक्सको भ्यालु 1 लेट गर्नुभयो भने वाइको भ्यालु के आउँछ त 1/4 आउँछ नि त। यसरी डिभाइडमा ल्याउनुभन्दा पनि हामीलाई सिम्पल हुने तरिकाले गरौँ, जति गर्दा नि हुन्छ भन त। जस्तै वाइको भ्यालु मैले लेट गरेँ कि अहिले एक्सको भ्यालु मात्रै लेट गर्नुपर्छ भन्ने त छैन नि त होइन। ल एक्सको भ्यालु लेट गरेँ मैले, एक्सको भ्यालु 4 लेट गरेँ मानौँ, वाइको भ्यालु 1 आउँछ नि त होइन। त्यही भएर सिम्पल हुने गरी लेट गर्ने हो। त्यसपछि एक्स वाइको भ्यालु 1 एक्सको भ्यालु 4 हुँदो रहेछ। अब यसलाई राख्ने कसरी, अब हेर्नु त के टाइम्स क्या, अब तपाईँले के टाइम्स 4 भनेको 4लाई तपाईँले के भनेको जतिले मल्टिप्लाई गर्नुहोस् न, जतिले मल्टिप्लाई गरे पनि, जस्तै भनौँ मैले 4लाई मैले 2ले मल्टिप्लाई गरेँ, 4लाई 2ले मल्टिप्लाई गर्ने 8 हुने भयो, 8 हुने भयो भनेपछि के को भ्यालु वाइको भ्यालु चाहिँ कति आउँदो रहेछ, वाइको भ्यालु 2 आउँदो रहेछ है, आउँछ कि आउँदैन? 2ले मल्टिप्लाई गऱ्यो भने के को भ्यालु 2 राखेँ नि त मैले, हेरौँ न के को भ्यालु 2 भनेको, के को भ्यालु 2 भनेको यहाँबाट हेरौँ, एक्सको भ्यालु 8, एक्सको भ्यालु 8 राखौँ, एक्सको भ्यालु 8 राख्यो भने वाइको भ्यालु 2 आउँदैन त, 2 आउँछ क्या, यसरी आइहाल्छ होइन। अब हाम्रो भनेकै आइजन भेक्टर आयो अर्को, हामीले निकाल्यो भनेको आइजन भ्यालु भनेको 1 6 भयो, आइजन भेक्टर भनेको के टाइम्स 4, 1 यो भयो, अर्को के टाइम्स 1, -1 अर्को भयो है। यति हो क्या हाम्रो 2 बाई 2 वाला म्याट्रिक्सको चाहिँ हाम्रो यति हो, सिम्पल छ है। अब हामी अर्कोमा चाहिँ 3 बाई 3 वाला म्याट्रिक्सको गर्छौँ, त्यो चाहिँ अलिकति थोरै फरक छ, त्यो चाहिँ हाम्रो इक्जाममा 8 मार्क्समा सोधेको क्वेसन हो है त। यति नै गरौँ है यसमा चाहिँ, हस् thank you. अब अर्को पार्टमा चाहिँ हामी 3 बाई 3 को ल्याउँछौँ है, किप वाचिङ है त।